तपाईहरुलाई इलाम बिर्साउने चिया बगान पारिपट्टि देख्न सक्नुहुन्छ। पारिपट्टि चाहिँ चिया बगान यति सुन्दर छ गाइज, यति राम्रो आनन्द आउने ठाउँ। र
यहाँ देख्न सक्नुहुन्छ गाइज, भगवान गौतम बुद्धको पनि स्ट्याचु बनाएर राखिएको रहेछ। यसमा आइपुगेर भ्लग खिचेर यहाँको सेरोफेरो प्रस्तुत गर्दैछु गाइज। कस्तो लाग्दैछ तपाईहरुलाई बताउनु होला, ओम नमः शिवाय भन्नु होला। र एकदम संसारी एयरलाइन्स पाख्रीबास भनेर लेखेको एयर प्लेन पनि रहेछ, एरोप्लेन।
उहाँहरूको चाहिँ म ट्याक्कसँगले फोटो खिचिदिँदैछु गाइज। चिया बगानमा, चिया बगानको एकदम राम्रो सुट भइरहेछ, फोटो सुट देख्न सक्नुहुन्छ।
हेलो गाइज, नमस्ते एभ्रिबडी, म सन्तोष तामाङ र मेरो भ्लग हो सन्तोष 2814 भ्लग। गाइज आज चाहिँ म तपाईँलाई नयाँ ठाउँको नयाँ भ्लग देखाउने क्रममा पाख्रीबास आइपुगेको छु। पाख्रीबासको सेरोफेरो देखाउँदैछु गाइज, के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनु होला है त।
गाइज तपाईहरुले देख्न सक्नुहुन्छ एलम्बर राजा, राईहरूको चाहिँ राजा, पहिला पुर्खाको राजा। एकदम सुन्दर पार्क छ गाइज। यहाँनिर देखिराख्नु भएको छ तपाईहरुले यहाँनिर गेट, र गेटको छेउछेउमा चाहिँ हाम्रो नेपालको गौरव नेपाली झन्डा बाटोको छेउछेउमा मजाले राखिएको रहेछ। र तपाईहरुलाई इलाम बिर्साउने चिया बगान पारिपट्टि देख्न सक्नुहुन्छ। पारिपट्टि चाहिँ चिया बगान यति सुन्दर छ गाइज, यति राम्रो आनन्द आउने ठाउँ। र तीमाथि बाटोमा साइड साइडमा राखेको यो झन्डाले निकै यहाँको सौन्दर्यता झल्काइराखेको देख्न सक्नुहुन्छ। तपाईहरु पनि यहाँनिर आएर घुम्न सक्नुहुन्छ, एकदम आनन्दित ठाउँ हिले पाख्रीबासको यो पार्क। यसलाई चाहिँ तालतलैया पार्क पनि भन्दो रहेछ गाइज। तपाईहरुलाई म तलतिर ताल देखाउने छु। यो चाहिँ welcome गेटबाट तालतिर झर्ने बाटो हो। एकदमै राम्रो छ गेट पनि।
यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ शिवजीको शालिग चाहिँ ओम नमः शिवाय शिवजीको शालिग देख्न सक्नुहुन्छ। यो चाहिँ पाख्रीबासमै पर्दो रहेछ है त। पाख्रीबास नै हो यो चाहिँ, हिलेको पाख्रीबास। नयाँ ठाउँको नयाँ भ्लग देखाउने क्रममा चाहिँ अहिले पाख्रीबासको तालतलैया भन्ने ठाउँ आइपुगेको छु। देख्न सक्नुहुन्छ गाइज, यो चाहिँ तालतलैया, पाख्रीबासको तालतलैया। र यहाँ देख्न सक्नुहुन्छ चिया बगान। चिया बगान हेर्नको लागि चाहिँ गाइज हामी इलाम पुगिराख्नु, कन्याम पुगिराख्नु नपर्ने रहेछ। यहीँ प्रशस्त मात्रामा देख्न, भेट्न, घुम्न सकिने रहेछ पाख्रीबासमा। देख्न सक्नुहुन्छ चिया बारी। म चाहिँ गाइस तपाईँहरूलाई चाहिँ नयाँ ठाउँको नयाँ भ्लग दिने क्रममा यस्तै यस्तै नयाँ नयाँ ठाउँमा आएर भ्लग प्रस्तुत गर्ने गर्दछु। यहाँ देख्न सक्नुहुन्छ गाइस, भगवान गौतम बुद्धको पनि स्ट्याचु बनाएर राखिएको रहेछ। घुम्नको लागि यो पनि एकदम राम्रो ठाउँ रहेछ गाइस। तपाईँहरू आइपुग्नु भएको छ कि छैन कमेन्टमा प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला आइपुग्नु भएको छ कि छैन। यो पनि एकदमै राम्रो ठाउँ रहेछ गाइस घुम्नको लागि। यहाँ एउटा सेतो खालको फुल पनि रहेछ, राम्रो खालको फुल रहेछ गाइस। यो कुन फुल हो, मजाले फुल्दो रहेछ। सेतो सेतो हरियो हरियो कलरको फुल पनि फुलिरहेको देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले देखाएँ। र यो चाहिँ पाख्रीबासको तालतलैया चियाबारी भएको ठाउँ, एकदम राम्रो ठाउँ रहेछ गाइस। गर्मीमा पनि चिसो हुने ठाउँ यो पाख्रीबास, एकदम राम्रो ठाउँ रहेछ, घुम्नको लागि एकदम योग्य ठाउँ। तपाईँहरूलाई म नयाँ ठाउँको नयाँ भ्लग देखाउने क्रममा चाहिँ अहिले पाख्रीबासमा आइपुगेर भ्लग खिचेर यहाँको सेरोफेरो प्रस्तुत गर्दैछु गाइज। कस्तो लाग्दैछ तपाईँहरूलाई बताउनु होला। ओम नमः शिवाय भन्नुहोला। एकदम राम्रो ठाउँ रहेछ गाइज यो घुम्नको लागि। तपाईँहरू आइपुग्नु भएको छ कि छैन गाइज कमेन्टमा बताउनु होला। र गाइज तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एरोप्लेन पनि रहेछ तालतलैयामा चाहिँ, उहाँ देख्न सक्नुहुन्छ संसारी एयरलाइन्स। ल गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर बुद्धको शालिग पनि रहेछ, यहाँनिर ठुलो शालिग र संसारी एयरलाइन्स पाख्रीबास भनेर लेखेको एयर प्लेन पनि रहेछ, एरोप्लेन। गाइस मैले तपाईँहरूलाई चाहिँ यसरी नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लगहरू प्रस्तुत गरिरहेको छु। तपाईँहरूलाई मेरो भ्लग हेरेर के कस्तो लाग्दछ कमेन्टमा प्रतिक्रिया दिनुहोला, ताकि तपाईँहरूलाई फेरि म यस्तै यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भ्लग खिचेर प्रस्तुत गर्ने मेरो ऊर्जा मिलोस्। तपाईँहरूको एक लाइक एक कमेन्टले मेरो ऊर्जा बढ्नेछ फेरि यस्तै यस्तै नयाँ ठाउँको नयाँ भ्लग खिच्नको लागि। एकदमै राम्रो ठाउँ रहेछ गाइस, तपाईँहरू पनि आएर घुम्नुहोला। गर्मी मौसममा चिसो हुने र घुम्न पनि रमाइलो लाग्ने ठाउँ पाख्रीबासको तालतलैया। र गाइस यहाँ पिङ खेल्न पनि सकिने रहेछ, पिङ पनि रहेछ। पिङ खेल्नुलाई एकदम रमाइलो ठाउँ, पिङ खेल्ने ठाउँ। पिङ खेल्दै हुनुहुन्छ त्यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। ल गाइस यहाँनिर चाहिँ हनुमानजीको पनि एउटा शालिग बनाएर राखेको रहेछ। उहाँ चाहिँ हुनुहुन्छ हनुमानजी। हनुमानजीको शालिग बनाएर ट्याक्कसँगले तालतलैया पाख्रीबासको तालतलैयामा राखिएको रहेछ गाइस। एकदम हराभरा भएको ठाउँ यो पाख्रीबासको तालतलैया, घुम्नको लागि एकदम राम्रो ठाउँ रहेछ गाइस। तपाईँहरू पनि आएर घुम्नु होला, इन्जोय लिनु होला। ल गाइस यो चाहिँ चिया बगान हो, चियाबारी देख्न सक्नुहुन्छ। चियाबारी चाहिँ तपाईँहरू इलाम गइराख्नु पर्दैन रहेछ गाइस। तपाईँहरूले यहाँ पाख्रीबासमा आएर चाहिँ चिया बगानमा घुम्न सक्नुहुनेछ, रमाउन सक्नुहुनेछ। यो चाहिँ एकदमै राम्रो चिया बगान रहेछ गाइस, देख्न सक्नुहुन्छ। चिया बगान एकदमै राम्रो चिया बगान छ गाइस। तपाईँहरूलाई म चिया बगान देखाउँदैछु, ल हेर्नुहोस्। हेलो गाइस, के गर्दै हुनुहुन्छ? फोटो खिच्दै हुनुहुन्छ सबैजना? ल गाइजहरू फोटो खिच्नलाई एकदम तयारी अवस्थामा हुनुहुन्छ उहाँहरू चाहिँ। उहाँहरूको चाहिँ म ट्याक्कसँगले फोटो खिचिदिँदैछु गाइज। चिया बगानमा, चिया बगानको एकदम राम्रो सुट भइरहेछ, फोटो सुट देख्न सक्नुहुन्छ गाइज। तपाईँहरूले पनि चिन्न सक्नुहुन्छ है। यो चाहिँ पाख्रीबासको चिया बगान। तपाईँहरूलाई म पाख्रीबासको चिया बगानको सेरोफेरो देखाउँदैछु। हेरिसकेर प्रतिक्रिया दिनुहोला, के कस्तो लाग्छ, सुझाव राय सुझाव बताउनु होला कमेन्टमा। गाइस यो चाहिँ एकदम हराभरा देखिने चाहिँ पाख्रीबास हो। पाख्रीबासको चाहिँ तालतलैया देख्न सक्नुहुन्छ। पाख्रीबासको तालतलैया एकदम राम्रो रहेछ है त। गाइस तपाईँहरूलाई मेरो पाख्रीबास तालतलैयाको भ्लग के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु गाइस। फेरि अर्को भ्लगमा यस्तै गरी नयाँ ठाउँको नयाँ भ्लग लिएर आउने नै छु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोला। हस्त नमस्ते, बाई बाई गाइस। सबैजनाले सब्सक्राइब गर्नुहोला। नमस्ते, bye bye.
Bye bye. Bye.
Bye.